गणेशाय नमः। श्री वेद पुरुषाय नमः। श्री मातृपितृचरण कमलेभ्यो नमः। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडोध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरिः। परमानन्द परम आनन्द सुखमय श्री हरिका माङ्गल्यमय कथारस अमृत श्रवण लाभ गर्दै आनन्दमा रमण गरिरहनुभएका सम्पूर्ण भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन 8 टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भवभयहारी कृष्ण मुरारी, हे वनमाली श्याम हरे भज, हे वनमाली श्याम हरे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। तत्र काञ्चन गौराङ्गी महावृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। परम आनन्द सुखमय गोविन्दका चरण आश्रय प्राप्त गर्नुभएका, चरण आश्रयलाई नै आफ्नो घर, आफ्ना इष्ट सम्पूर्ण विषयबाट रहित भएर त्यो परमात्मा नै आश्रय बिन्दु हो भन्ने विषयमा राजर्षि परीक्षितले बडो ज्ञान प्राप्त गर्नुभयो। किनकि आश्रय केवल जस्तो प्रकारद्वारा सर्ग विसर्ग स्थान पोषण मन्वन्तर ईशानु कथा मुक्ति र आश्रय भनिन्छ नि। हो, सबैभन्दा पहिले हामीलाई के चाहिन्छ? आश्रय। आश्रय भनेको घर, आश्रय भनेको शरीर। शरीरलाई बस्नलाई त शरीर चाहियो कि चाहिएन? यत्रो डबलीमा नाच्नका लागि शरीरमा कर्मेन्द्रिय, ज्ञानेन्द्रिय, बुद्धि, मन, चित्त, अहङ्कार सब बस्नका लागि शरीर आश्रय जरुरत छ। यो आश्रयलाई सञ्चालन गर्नका लागि, बोधन तत्त्व गर्नका लागि जुन वस्तुको आवश्यक छ त्यो वास्तविक जीव मात्रको आश्रय हो। जसरी शरीरको आश्रय सम्पूर्ण विषयगत वस्तुहरूका लागि मात्र होइन, परमात्माका दिव्यमय कर्मका लागि पनि परम आवश्यक छ। यो शरीरैद्वारा त सबैले हामीलाई चिन्छन् नि। शरीर नभएर हावामा हामी घुम्न थाल्यौँ भने हामीलाई चिन्दैन। त्यसैले शरीरको बडो आवश्यक छ। शरीर भनेको भगवानको मन्दिर हो। शरीर भनेको खलु धर्म साधनम, अथवा शरीर नभएपछि धर्मको साधन पनि गर्न सकिन्न। त्यसैले देवताहरूले भन्नुहुन्छ, हामीलाई मनुष्य बनाइदिनुहोस्, हामीलाई पृथ्वीमा जन्म दिनुहोस्, त्यसमा पनि भारतखण्डे भारतवर्षे आर्य वृत्तान्तर्गतः हिम्मत पर्वतैक देशे भन्नुहुन्छ। हिमालले घेरिएका देशमा, आर्यवर्तमा, जहाँ हिमालदेखि लिएर समुद्र पर्यन्तको स्वच्छ हावा बग्ने गर्दछ, सलिल गङ्गाहरू बगेर समुद्रसम्म पुग्ने गर्दछन्, ती स्थानहरूमा सर्वदा भगवान परमात्माको नै शरण आश्रय रहेको हुन्छ। त्यहाँ जन्म पाऊँ हामी, त्यहाँ कर्म गर्न पाऊँ, त्यहाँ मङ्गलमय भगवान परमात्माको आश्रय हामीले ग्रहण गर्न पाऊँ। हामी यो ध्यान दिव्यताका लागि मनुष्य बनेर यो धरणी आर्यवर्तमा जन्म लिन पाऊँ भनेर पुकार गर्दछन्। सज्जन वृन्दहरू, हामी जन्म प्राप्त गरेर देश यस्तो राम्रो पार्श्वत्य क्षेत्रको सुगन्धमले भरिएका, बागमतीको कलकल जलको शीतलताले हामी सुशोभित भएका, गण्डकी आदि कृष्ण काली गण्डकी त्रिशुली यी मङ्गलमय जलहरू अथवा मान सरोवरबाट बग्दै आउनुभएकी कर्णाली आदि गङ्गा हाम्रो देशमा सुसज्जित हुनुहुन्छ। भनेपछि हामी त धेरै धनी छौँ। यो देवताको देश हो। यो देवताका देशमा जन्मेका प्राणीहरू पनि देवतै हुन्छन्। त्यसैले भनी गरी लाग्दैन, फुर्किन्छन् साह्रै। किनकि थोरै अनुष्ठान गरे पनि, थोरै भजन गरे पनि यहाँ धेरै हुन्छ। त्यसैले नेपाल भूमिलाई तपस्थली भनिएको छ, नेपाल भूमिलाई देवभूमि भनिएको छ, नेपाल भूमिलाई स्वर्ग भूमि भनिएको छ। यस्तो स्वर्गभूमि हो। विषयमा प्रवेश गरौँ सज्जन वृन्दहरू। राजा परीक्षितले आश्रय तत्त्व भगवान परमात्मालाई प्राप्त गर्नुभयो। सुखदेव स्वामीले आज्ञा हुन्छ, राजन, आश्रय प्राप्त गरे बिना साँच्चैको मूल वस्तुलाई प्रवेश भेटेर नबसेकन जहाँ जति घुमेर पनि के हुन्छ र? त्यसैले कल्याणका लागि बारम्बार परमात्मा नै आश्रयका स्वरूप हुनुहुन्छ। त्यस्ता भगवानको चरणाश्रय सर्वदा लिनुपर्दछ। हजुरले लिनुभयो, हजुरको धन्य बात छ र हजुर सर्वदा प्रकारद्वारा परम मङ्गलमय र आनन्दमय स्वभावमा शोभित हुनुहोस् भनेर आशीर्वचन गर्नुभएको छ। राजर्षि परीक्षितप्रति कृपा गर्दै व्यासदेव नन्दन शुकले आज्ञा हो, हे राजन, नारद महामुनिले भगवान परमात्माका दिव्यमय गुणहरू, दिव्यमय ऐश्वर्यहरू जो त्यो विभुले गर्नुहुन्छ नि, ती सबै लीलाहरू नाशवान छैनन्, चिन्मय छन् भन्ने विषय नवयोगेश्वर संवाद अथवा राजा निमि विदेह र नवयोगेश्वर बीच भएको दिव्यमय तत्त्व ज्ञानको जिज्ञासा एवं तत्त्व ज्ञानको प्रकाशित ज्ञान वसुदेव देवकीलाई श्रवण गराउँदै हुनुहुन्छ। हजुरले पनि यो ज्ञान सुन्नका साथमा राजन फेरि दुःख कहाँ आउँछ र? बुझेपछि दुःख छैन, नबुझेर दुःखै दुःख आउँछ। बोधन गर्नु पर्यो, आवश्यक छ। तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्री हरि, राम रूप पनि श्री हरि, विष्णु रूप पनि श्री हरि, शिव रूप पनि श्री हरि, योगी रूप पनि श्री हरि। अनि तत्त्वले के भन्छ? तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्री हरि, तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्री हरि। अथवा तत्त्व मसी अथवा तत्त्व जान्नेवाला, तत्त्व नराम्रा वस्तुहरूलाई काटिदिनेवाला ज्ञानको प्रकाशित बिन्दु अथवा ज्ञानको ज्योति स्वरूप भगवान परमात्मा हुनुहुन्छ। त्यसैले तत्त्वद्वारा योगेन्द्र महामुनिजनले के गर्नुहुन्छ? छिन्दन्ते सर्वसंशया, सबै प्रकारका संशयहरूलाई छर्लङ्ग पारिदिनुहुन्छ। असी भनेको छ नि, तत्त्व मसी होइन, तत्त्व असीद्वारा, तत्त्व ज्ञानद्वारा, तत्त्व विवेचनद्वारा, मूल गौण ज्ञानद्वारा त्यसलाई एक रस गर्न सकिन्छ। महापुरुषहरूले यसलाई शास्त्रपुञ्जहरूले बारम्बार हामीलाई यो श्रवण गराइरहनु भएको छ, निधिध्यासन गराइरहनु भएको हुन्छ। त्यसैले महापुरुषहरूका अगाडि बसेर, गुरुजनहरूका अगाडि बसेर तत्त्वको विषयमा श्रवण गर्नुपर्छ। तत्त्वको विषयमा बारम्बार अभ्यास गुरु महाराजहरूले बताए अनुसारै गर्नुपर्दछ। शास्त्रपुञ्जले दिएको निर्देश अनुसार हिँड्नुपर्दछ। तस्मात् शास्त्रं प्रमाणं ते कार्य कार्य व्यवस्थितौ। हामीले सोच्यौँ यो शास्त्र त तपाईँ हामीले लेखेको त हो नि, हामी कसैले लेखेको होइन। यो शास्त्र केवल भगवान परमात्माद्वारा प्राणी जीव मात्रको, प्राणी मात्रको सम्पूर्ण मुमुक्षु जनहरूको मोक्ष गराउनका लागि प्रकट गरिएका हुन्। सजिलाका लागि भाष्यहरू सबैले लेखियो, कसैले गीता भाष्य लेखियो, कुनै ठाउँमा भागवत भाष्य सूत्रहरू भए, यस्तै गरेर भाष्य सूत्रहरू लेख्नु भएको छ, उपनिषदहरू छन्। शास्त्रमा अनेक शास्त्रपुञ्जहरूको थरी थरीका टीकाकारहरूले टीका गर्नुभएको छ। तर मूल के हो भन्दा मूल त त्यही वस्तुलाई प्राप्त गर्ने होइन र, मूल त त्यो परमात्मा विभुलाई प्राप्त गर्ने होइन र, उसलाई प्राप्त नगरेसम्म कल्याण हुन सक्दैन। यसैले नवयोगेश्वरहरूमा प्रथम योगेश्वरले आज्ञा भएको छ कि छैन? कवि महाराजीले भन्नुभएको छ, इत्योच्युताङ्घ्रि भजतोनुवृत्त्या भक्तिर्विरक्ति भगवत् प्रबोधः भवन्ति वै भागवतस्य राजं ततः परां शान्तिमुपैति साक्षात् श्रीमन्नारायण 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 नारायण नारायण भज मन नारायण भज मन नारायण भज मन नारायण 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 भज मन नारायण नारायण नारायण। अथवा नव योगेश्वरहरूमा प्रवर योगीहरूले यो आज्ञा भयो, इत्योच्युताङ्घ्रि भजतो अनुवृत्त्या, सारा समयमा के गर्नुपर्दछ? वृत्ति भगवानको भजनमा लाग्नुपर्छ।
भगवानको भजनमा लाग्नका लागि भजोवती एसैव धातु सेवायाम परिकीर्तितम तस्मात् सेवा बुधै प्रोक्तः भक्ति साधन भूयस्य। अथवा जुन कर्म गरिन्छ राजन, ती सबै कर्महरू आशाबाट रहित हुनुपर्छ। गर्नु सबै, तर आशा नलिनु। आशा नलिनेका साथमा भक्तिको उदय हुन्छ, ज्ञानको उदय हुन्छ। तिमीलाई कति चाहिँ चाहिएको छ त्योभन्दा धेरै धेरै चाहिँ आफै तिमीलाई आवश्यकीय वस्तु आफै मिलेर आउँछ। किनकि भजन खेर जाँदैन, गरिएका पुण्य कर्महरू कहिले पनि खेर जाँदैनन्। रोपिएको वृक्ष पक्कै फल दिनलाई अगाडि बढिरहेको हुन्छ। यदि मलजल गरेर दह्रो राम्रो बचाउनु भयो भने, यस्तै भक्तिको उपज भएको छ भने त्यो नष्ट हुँदैन, पक्कै भक्ति उदय हुन्छ। भक्तिबाट ज्ञान वैराग्यको उत्पत्ति हुन्छ र जनहरू राजन परम मोक्ष हुँदछन्। विचार गर्नुपर्दछ, भक्त्या विरक्तै भगवत प्रबोध अथवा प्रबोधनार्थाय, प्रबोधनार्थाय ज्ञानको प्राप्ति गर्नका लागि, ज्ञानको ज्योति बाल्नका लागि प्रबोध ज्ञानलाई प्रकटान्तमय ज्ञानको उपज गर्नका लागि भक्तिबाट विरक्तिपना उत्पत्ति हुन्छ। यो प्रबोध भनौँ, यो ज्ञान प्राप्त भएपछि आफै विरक्ति भइहाल्छ नि। किन भन्दाखेरिमा उसलाई गरेँ ऊ पनि गयो, उसलाई गरेँ ऊ पनि गयो, उसलाई सेवा दिएँ ऊ पनि गयो, उसलाई सेवा दिएँ ऊ पनि गयो, उसलाई सेवा दिएँ ऊ पनि गयो। कहाँ गए भन्दा आफ्नो आफ्नो स्वार्थ पुरा भए, स्वार्थ पोको पारे, आफ्नो बाटो लागे। त्यसैले संसार सिन्धौ परिवर्तितानाम, संसार परिवर्तनमय रहेछ, जीवहरूको स्वभाव नै परिवर्तन हुने खालको रहेछ। जहाँ परिवर्तनको विषय आउँछ सज्जन वृन्दहरू, यो ठाउँमा स्वार्थ हुन्छ। जहाँ भक्तिको पराकाष्ठमय विषय प्रवेश गर्दछ त्यहाँ ज्ञानले दिव्यता पाउँदछ। किनकि भक्तिको पराकाष्ठ अवस्थामा ज्ञानको प्रबोध भएको हुन्छ। त्यो ज्ञान बुझ्नका साथमा भक्तिको उदय हुन्छ। किनकि हामीले बुझेका छौँ। के बुझेका छौँ? राम रामेति रामेति रमे रामे मनोरमे सहस्र नाम तत्तुल्यम राम नाम वरानने। सीताराम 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 भज सीताराम। दण्डक वन जन पावन राम, दुष्ट विराध विनाशन राम, सर्वाङ्ग श्रुति आनन राम। यस्ता प्रकारका दिव्यमय श्लोकहरू छन्। यस्तै गरेर भगवान कृष्णचन्द्र प्रभुका कति दिव्यमय कर्महरू छन्। हेर्नुहोस् त, भक्ति आफै जाग्छ जाग्दैन। दण्डक वनजन पावन राम, राम दण्डक आरण्यमा जानुभयो, सबै ऋषिमुनि योगेश्वरहरूलाई यज्ञ पूर्ति भएको शोभित गराउनु भयो। किन? परमात्मा आउनुहोस् भनेर अनुष्ठान गरेका थिए, भगवान पाल्नुभयो, यज्ञ पूर्ति भयो, ज्ञान प्रबोध भयो, भगवान पाल्नुभयो, दर्शन गरे। भगवानले आज्ञा भयो कृष्ण जन्ममा गोपी बनेर आउनु, सबैसँग भक्त र भगवानको मिलन त्यसै समयमा हुन्छ भनेर आज्ञा भयो। भगवान चित्रकूटमा सवारी भयो। वाल्मीकि महामुनिले धुमधामसँगले श्रृङ्गार गरेर भगवानको वैदेही सहित प्रभु रामको लक्ष्मणको आराधना गर्नुभयो, वन्दन गाउनुभयो। हे राम, वास्तवमा सम्पूर्ण प्रकारका लोकालोक महालोकका ज्योतिर्मय बिन्दु हजुर हुनुहुन्छ, तर यो साधारण विषयमा हजुर यहाँ परिभ्रमण जङ्गल जङ्गल गर्दै हुनुहुन्छ, किनकि जनहरूलाई सिकाउनका लागि जे पनि गरिबक्सिन्छ भगवान परमात्मा। यो त दिव्यता हो। यो शब्दहरूले एक एक वस्तुहरूको अनुसन्धान गरेबाट भक्तिको उत्पत्ति हुन्छ। भक्तिको उत्पत्ति भएपछि ज्ञान अझै प्रबोध हुने गर्दछ। त्यसैले मुनिन्द्र ज्ञानेन्द्र महामुनिजनहरू मिथ्या तर्क गर्न मन पराउँदैनन्। मिथ्या तर्क सुकर्क शीरित महावादन्धकारन्तर भ्रम्यन् मन्दमतेर मन्द महिमां तज्ज्ञान वृत्मास्फुटं श्रीमन्माधवो वामनो त्रिनयनं श्री शङ्करं श्रीपते गोविन्देति मुदा वदन् मधुपति मुक्ता सदा श्याम। अथवा मुक्त कण्ठले बारम्बार परमात्माको चरणाश्रय ग्रहण गर्नुपर्दछ। मर्यादा जीव मात्रले कसरी गर्नुपर्दछ? प्रभु रामले हामीलाई ज्ञान कति दिनुभएको छ। प्रभु रामले जब दुःखको अप्ठ्यारो असजिलोपना भएको छ नि, त मेरो इष्ट, त मेरो इष्ट, त मेरो इष्ट भन्नुहुन्न। जहाँ जे पर्छ त्यो सबै मेरा इष्ट हुन्, मेरै आफ्ना हुन्, अर्का होइनन्। त्यसैले भगवान्ले अर्काको भाग हरण गर्ने बालीलाई वध गरिदिनु भयो। सुग्रीवलाई आफ्नो राज्यसहित सम्पूर्ण सम्पदाहरू प्रदान गर्नुभयो। बालीका पुत्र आफैलाई राज्यको दिव्यताहरू प्रदान गर्नुभयो भगवान्ले, किनकि अहङ्कारले धेरै कुराहरूलाई नाश गर्दछ भन्ने यहाँ देखाइएको छ। र भगवान्ले आज्ञा भयो, मलाई कुनै जन्तुमा फरक छैन। तिनी बाँदर राजहरूले प्रभुसँग सम्बन्ध गाँसे र भक्तिमय भावद्वारा हनुमन्त लालले प्रभुको यजन गर्नुभयो। अङ्गद, नल, नील, जाम्बवान, सुग्रीव सबैले प्रभु रामको वन्दन गाए। सूर्यवंश शिरोमणि प्रभु राम इच्छाको वंशलाई पावन गर्नका लागि हजुर पाल्नुभयो। यही वंश परम्परामा समुद्रको अथवा गङ्गाको आवाहन हजुरका पूर्वजहरूले गर्नुभयो। हजुर वास्तवमा नारायण परमधाम हुनुहुन्छ, नारायण स्वरूप हुनुहुन्छ, सर्वव्यापक आनन्द घन परमात्मा हुनुहुन्छ भनिकन ज्ञानी जनहरूले प्रबोधनार्थ सबैलाई व्यतीत गरिदिनु भएको छ, बताइदिनु भएको छ, सुनाइदिनु भएको छ। त्यसैले ती सबै जीव मात्र भगवानका अंशीभूत हुन्। उसको लागि त यो होस्, त यो होस्, भक्ति कोसँग छ, ज्ञान कोसँग छ। प्रबोध ज्ञानद्वारा छिन्दन्ते सर्वसंशय, सबै संशय कसरी काटिरहेका छन् जनहरूले, यो यहाँबाट बुझ्न जरुरत छ। त्यसैले हे राजन, बारम्बार भवन्ति वै भागवतस्य राजम ततस्पराम शान्तिमुपैति साक्षात्, अथवा शान्ति त्यहाँनिर मिल्दछ राजन, साक्षात् शान्ति केवल भागवतमा छ, भागवत बन्नुमा छ, भागवतको अमृत पान गर्नुमा छ र भागवत रत्न पान गर्नका लागि भक्तिमय ज्ञानको प्रबोध हुन परम आवश्यक छ। किनकि भक्ति नभएपछि जे गरे पनि त कोही काम छैन। भक्तिद्वारा एउटी आमाले आफ्नो माया गरेर प्रेमद्वारा त्यो बालकलाई कति राम्ररी हुर्काउनुहुन्छ। यस्तै प्रकारद्वारा जन्मात्रले भक्तिभावद्वारा परमात्मालाई वैराग्य शतकमा प्रवेश गरेर ज्ञान प्राप्त गर्दछ। ज्ञानको ज्योतिद्वारा सम्पूर्ण प्रकारका अविनाशी वस्तुहरूलाई प्राप्त गराएर विनाशी वस्तुलाई छुट्याइदिन्छ, अलग गरिदिन्छ, अथवा प्रकृति र पुरुषलाई अलग गरिदिन्छ। प्रकृति एकतिर हुन्छ, पुरुष अर्कोतिर हुन्छ। जस्तो प्रकारद्वारा दुध फाट्छ होइन, दुध फाटेपछि पानी पनि निक्लिन्छ। अघि त दुध मात्रै निक्लिएको थियो गाईको दुधाखेरि, तर गाईले पानी खाएको होला, त्यही भएर त्यो पानी अलग्ग हुन्छ अनि फाटिसकेपछि दुधको मात्राहरू अलग्ग हुन्छ। पानी त हामीले मिसाएका थिएनौँ, कहाँबाट आयो होला यो? कुनै ठाउँमा मिसिएको होला। यस्तै प्रकारद्वारा ज्ञानको फिल्टर नगरेसम्म, ज्ञानको दोहन गरेर त्यसलाई शान्ति प्राप्तिका लागि भागवत नबनेसम्म, भागवत नभएसम्म परम कल्याण हुँदैन भन्ने जानेर हे राजन, बारम्बार तत पराम शान्तिमपैति साक्षात्, साक्षात् शान्ति आनन्द सुख अमर चैन त्यसैले प्राप्त गर्दछ। पुंसान्मेकान्तत श्रेयम तम त संसीतुमर्हसि, अथवा जीव मात्रले एकान्तमा बसेर अलिकति समय आफैले आफैलाई पढ्न सिक्नुपर्छ।
यसलाई स्वाध्याय भनिएको छ। महात्माहरूले स्वाध्याय गर्नुहुन्छ, योगीजनले स्वाध्याय गर्नुहुन्छ, प्रबोध भएका योगेन्द्र महामुनिहरूले यो स्वविध ज्ञानहरू गर्नुहुन्छ। यस्तो ज्ञानले परम आनन्द प्राप्त गरेका, परम ज्ञान प्राप्त गरेका, परम सौख्य प्राप्त गरेका, माङ्गल्य र परम आनन्दमय स्वरूपमा रमण गरेका जनहरू वास्तवमा भगवानका साक्षात स्वरूप हुन्छन्। शान्ति उहाँहरूसँगै हुन्छ, आनन्द उहाँहरूसँगै हुनुहुन्छ। यो बाटोमा नै राजन सर्वोपरि आनन्द छ, सर्वोपरि सुख छ, सर्व जीव मात्रको कल्याण हुने तत्त्व छ। त्यो तत्त्वमसि महावाक्यद्वारा एक रूपका श्री अथवा तत्त्वअसीलाई प्राप्त गर्ने बित्तिकै, खड्गद्वारा अँध्यारोलाई काटिदिने बित्तिकै, बत्ती बालेर अँध्यारोलाई देखाइदिने बित्तिकै उज्यालो कहिले भाग्छ भाग्छ, भाग भन्नु पर्दैन, तपाईँले आफै भाग्छ। तपाईँ ज्ञान प्रबोध गर्नुहोस्, तपाईँभित्रको अथवा बाहिरका जति पनि दृश्यमान अदृश्यमान विनाशी वस्तुहरू छन् आफै पटपट भाग्दै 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 गइहाल्दछ। यसैले ज्ञान परम गुह्य, ज्ञान परम गुह्य छ, परम गोपनीय छ, परम मङ्गलमय छ। त्यो भक्ति ज्ञान वैराग्यको प्राप्ति भएपछि अखण्ड स्वरूप भगवान परमात्मा साक्षात विभुलाई प्राप्त गर्न सकिन्छ। त्यो परमात्मालाई जान्नका साथमा हे राजन सारा प्रकारका अशान्ति नष्ट भएर शान्ति प्राप्त हुँदछ। जीव परम शान्ति प्राप्त गर्दै निर्वाण प्राप्त गर्दछन्। म त्यस्ता योगीहरूलाई बारम्बार वन्दन गर्दछु भनेर वन्दन गर्नुभयो। राजा असाध्यै खुसी भएर योगेश्वरहरूको वन्दन गर्नुभएको छ र प्रश्न गर्दै हुनुहुन्छ, भगवान यो भागवत भनेको के हो? भागवत धर्मको विषयमा मलाई बताइदिनुहोस् भनेर आज्ञा हुँदैछ। यो दिव्यमय अमृत क्रमशः यहाँले श्रवण गरिबक्सिनेछ। अहिलेलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत्। जय श्री राधे। गोविन्द हरे गोपाल हरे, गोविन्द हरे गोपाल हरे। जय जय प्रभु दीन दयालु हरे, जय जय प्रभु दीन दयालु हरे। प्राण पुरुषोत्तम भगवान की जय। जय जय श्री राधे श्याम। हर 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 महादेव।